तपाईँहरूलाई घाम जस्तै छर्लङ्गै छ हैन। हुन त आदरणीय वरिष्ठ नेता, मैले पनि काका भन्छु, रामचन्द्र पौडेललाई काका भनेर आदर गर्छु, आदर गर्न सधैँ गरिरहन्छु। तर जुन आदरका साथ यस तनहुँका जनताले, 1 नम्बर क्षेत्रका जनताले, तत्कालीन साबिक 2 नम्बरका जनताले 2048 सालदेखि पटक पटक उहाँलाई विजयी गरेर पठाइयो, तर कामको हिसाबले केही पनि गर्नु भएन। त्यस कारणले गर्दा यसपटक तपाईहरूलाई सबैलाई थाहा छ, हुन त यो वडा नम्बर 10 मा स्थानीय निर्वाचनमा पनि विभिन्न कारणले धेरै मतको अन्तरले यहाँ नेपाली कांग्रेसलाई भोट गएको ठाउँ हो। तर यो 10 नम्बर वडाका नेपाली कांग्रेसका बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि देश नै वाममय भइसक्यो, वाम गठबन्धनले जित्दैछ। त्यसको लागि यो वडा नम्बर 10 पनि अछुतो नरहनको लागि यसपटक सूर्य चिन्हमा भोट हालेर हामीलाई विजयी गराइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र मैले हामीलाई सूर्य चिन्हमा भोट हालेर तपाईहरूले विजयी गराइरहँदा हामी नेपाली कांग्रेस भनेर या माओवादी भनेर या एमाले भनेर विकास निर्माणका काममा हामी कुनै पनि उहाँहरूले जसरी पक्षपात गर्नुभएको छ हामी त्यस्ता पक्षपात गर्न चाहँदैनौँ। उहाँ हारको मानसिकतामा तपाईहरूलाई मैले एउटा कुरा भन्नै पर्छ। 2064 सालमा यही कमरेड सुरेश आले मगर हुनुहुन्छ, नेपाली कांग्रेसको तर्फबाट पूर्व सहमहामन्त्री गोविन्दराज जोशी पराजित हुनुभएको 2064 सालमा। त्यस बेलामा उहाँको उम्मेदवारी सदर हुने, त्यो बेलामा हुने, यसपटक विद्रोही भएर उठ्दाखेरि उहाँको षड्यन्त्रपूर्ण तरिकाले उहाँको चाहिँ उम्मेदवारी रद्द गराइयो। त्यस कारणले गर्दा पनि उहाँको हारको मानसिकता आइसकेको छ। अब हामी मङ्सिर 21 गतेसम्म एक घण्टा पनि नसुतिकन यदि कसैले छोराछोरीको बिहा गर्न चाहनु भएको छ भने मङ्सिर 21 गते पछि गरौँ। यदि कसैले पूजाआजा गर्न लागेको छ भने त्यो मङ्सिर 21 गते पछि गरौँ। कसैलाई विदेश जान परेको छ भने पनि त्यो चिज पनि मङ्सिर 21 गते पछि गर्ने गरी यो ठाउँबाट तपाईँका, यो ठाउँमा त छँदैछ, तपाईँका आफन्तहरू क्षेत्र नम्बर 1 मा भएका गाउँठाउँमा भएका आफन्तहरूलाई पनि आह्वान गरेर अनुरोध गरेर यसपटक विजयको नजिक पुगिसकेको वाम गठबन्धनलाई भोट हालेर विजय गराउनको लागि पनि तपाईहरूले अनुरोध गर्नुपर्छ। त्यसपछि यो तनहुँको 6वटा, दुईटा चाहिने प्रतिनिधि सभा र 4वटा प्रदेश सभा, 6वटै ठाउँमा वाम गठबन्धनले विजय हासिल गर्नेछ। त्यसपछि बन्ने स्थायी सरकारले, 5 वर्षको लागि बन्ने स्थायी सरकारले देशभरि विकासको मूल फुटाउनेछ। त्यसपछि तनहुँ जिल्ला पनि त्यसमा अछुतो रहन सक्दैन र हामीले यहाँका विकास निर्माणका कामहरू, यहाँका आमा समूह, यहाँका युवा क्लबदेखि लिएर सम्पूर्ण विकासको निर्माणको ढोका खोल्नेछौँ। म तपाईँहरूलाई एउटा कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हो, तपाईँहरूले पनि सुन्नुभएको छ, किसान श्रेष्ठ व्यापारी, रामबहादुर गुरुङ व्यापारी। म अहिले यहाँ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म त भन्छु सम्पूर्ण कार्यकर्ता आदरणीय नेताहरू पनि एउटा व्यवसायमा लागेर आफ्नो खुट्टामा उभिनुहोस् भन्न चाहन्छु म। अर्को कुरा म तपाईँहरूको अगाडि के घोषणा गर्न चाहन्छु आज भन्दाखेरि पहिलोचोटि यो सेवर गाउँ, यो ब्यास नगरपालिका वडा नम्बर 10 हामीलाई माया गरिरहेको गाउँ हो। यहीबाट म के घोषणा गर्न चाहन्छु भन्दाखेरि यदि हुन त हामीले जितिसकेका छौँ, जितिसकेपछि नेपाल सरकारबाट पाउने कुनै पनि तलब भत्ता म व्यक्तिगत रूपमा लिदिनँ, यही विकासको लागि लगाउने प्रण पनि गर्न चाहन्छु। र फेरि पनि मङ्सिर 21 गते भन्दा अगाडि फेरि पनि तपाईँहरूको घर दैलोमा आउने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।